साथीहरू नमस्ते। आज म यो भिडियो अन्तर्गत ठूलो मात्रामा सबैलाई आइपिओ पर्ने गरी वैशाख महिनाबाट आइपिओ ल्याउन लागेको 8 ठूला कम्पनीको बारेमा चर्चा गर्नेछु। ती कुन कुन कम्पनी हुन्, कति मात्रामा आइपिओ ल्याउँदैछन्, कति मूल्यमा आइपिओ भर्न पाइनेछ, सबै जानकारी दिनेछु। आइपिओ ल्याउन लागेका 35 कम्पनीमध्ये यी 8 कम्पनीले ठूलो मात्रामा आइपिओ निष्कासन गर्दैछन्। यी कम्पनीको आइपिओ सबैलाई पर्नेछ। पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। म निरन्तर यस्तै किसिमका भिडियोहरू लिएर आउनेछु। आउनु सुरु गरौँ आजको विषयवस्तु। 1 नम्बरमा रहेको छ जगदम्बा स्टिल। यो उत्पादनमूलक कम्पनी हो। प्राइभेट सेक्टरमा नेपालको सबैभन्दा ठुलो कम्पनी हो। कम्पनीले ठुलो मात्रामा आइपिओ ल्याउँदैछ। यो कम्पनीको आइपिओ अङ्कित मूल्यमा भर्न भने पाइने छैन। यो कम्पनीले आइपिओ प्रिमियममा ल्याउने भएको छ। कम्पनीले 2,70,000 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 15 लाखजनाले यो कम्पनीको आइपिओ हात पार्नेछन्। 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम मूल्य थप गरी प्रति किता 300 रुपियाँले यो कम्पनीको आइपिओमा आवेदन दिनुपर्नेछ। कम्पनीले स्थानीय बासिन्दाको लागि 20,07,000 किता आइपिओ छुट्याएको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई पनि सोही अनुपातमा 20,07,000 किता आइपिओ छुट्याएको छ। कम्पनीका कर्मचारीका लागि 4,01,400 किता छुट्याएको छ। सामूहिक लगानी कोषको लागि 10,03,500 किता छुट्याएको छ। आम सर्वसाधारणको लागि 1,46,51,100 किता आइपिओ छुट्याएको छ। उद्योग प्रभावित बासिन्दाले आइपिओ 100 रुपियाँमा भर्न पाउनुपर्छ भनी धितोपत्र बोर्डमा उजुरी दिएको अवस्था छ। हाल यो कम्पनीको बुक भ्यालु 188 रुपियाँ रहेको छ। यो कम्पनीको कारोबार 188देखि 354को बिचमा हुनेछ। त्यसैगरी 2 नम्बरमा रहेको छ मारुति सिमेन्ट। यो पनि उत्पादनमूलक कम्पनी रहेको छ। यो कम्पनीले पनि आइपिओ प्रिमियममा ल्याउँदैछ। करिब 3 अर्ब 22 करोड मूल्य बराबरको 1 करोड 16 लाख किता आइपिओ 100 रुपियाँ अङ्कित मूल्यमा 277 रुपियाँ प्रिमियम थप गरी प्रति किता 377 रुपियाँमा आइपिओ निष्कासन गर्न गइरहेको छ। पहिलाको सूचना अनुसार प्रति किता 277 रुपियाँ भनी सार्वजनिक गरेको थियो। त्यसलाई मानवीय त्रुटि भएको भनी कम्पनीले आइपिओ प्रति किता 377 नै हो भनी धितोपत्र बोर्डले सफाई समेत दिएको अवस्था छ। यो कम्पनीको आइपिओ करिब 10 लाखजनालाई पर्नेछ। कम्पनीको रेटिङ एजेन्सी केयर रेटिङले गरेको छ। त्यसैगरी 3 नम्बरमा रहेको छ अर्को सिमेन्ट कम्पनी शौर्य सिमेन्ट। यो कम्पनीले पनि आइपिओ प्रिमियममै ल्याउने भएको छ। 100 रुपियाँ अङ्कित मूल्यमा 164.51 रुपियाँ प्रिमियम मूल्य थप गरी आइपिओ ल्याउनेछ। यो कम्पनीले पनि आयोजना प्रभावित स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली र सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। यो कम्पनीले 1,59,81,500 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ डिस मिडिया नेटवर्क। यो कम्पनी दूरसञ्चार क्षेत्रमा नेपाल टेलिकम पछिको दोस्रो कम्पनी हो। यो कम्पनीले देशभरि 75 डिलर, 4500 सब डिलर र 14 सर्भिस सेन्टर मार्फत सेवा दिँदै आइरहेको छ। कम्पनीले 1 अर्ब 35 करोड 84 लाख 95,500 रुपियाँ बराबरको 1,35,84,955 किता आइपिओ ल्याउँदैछ। यो कम्पनीले आइपिओ अङ्कित मूल्यमा ल्याउनेछ। यो कम्पनीको आइपिओ प्रति किता 100 रुपियाँमा भर्न पाइनेछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि 13,58,495 किता आइपिओ छुट्याएको छ। त्यसैगरी सोही कम्पनीका कर्मचारीको लागि 2,71,699 किता आइपिओ छुट्याएको छ। सर्वसाधारणको लागि 1,19,54,760 किता आइपिओ छुट्याएको छ। यो कम्पनीको आइपिओ 11,95,467 जनाले हात पार्नेछन्। यो कम्पनीको रेटिङ एजेन्सीमा केयर रेटिङ रहेको छ। त्यसैगरी आइपिओ ल्याउन गइरहेको अर्को कम्पनी रहेको छ एसवाई प्यानल नेपाल। यो कम्पनीले पनि अत्याधिक मात्रामा आइपिओ ल्याउने भएको छ। यो कम्पनीको आइपिओ पनि अङ्कित मूल्यमै भर्न पाइनेछ। प्रति किता 100 रुपियाँका दरले यो कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यो कम्पनीले 1 करोड 15 लाख किता आइपिओ निष्कासन गर्न गइरहेको छ।
2081 सालमा आउने यी ठुला कम्पनीहरूको बारेमा मात्र यो भिडियोमा जानकारी दिन गइरहेको छु। अन्य कम्पनीहरूको बारेमा पनि जान्न चाहनुहुन्छ भने मेरो यो भिडियोमा हेर्नुहोला। त्यसैगरी 6 नम्बरमा रहेको छ आर्किड होल्डिङ्स कम्पनी। यो कम्पनीले पनि आइपिओ अङ्कित मूल्यमै ल्याएको छ। यो कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँमा भर्न पाइनेछ। यो कम्पनीले 1 करोड 15 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल रहेको छ। 1 अर्ब 15 करोड मूल्य बराबरको आइपिओ जारी गर्ने भएको छ। अर्को कम्पनी रहेको छ 7 नम्बरमा सोलु hydro power company. Hydro power सेक्टरमा यो वर्ष 2081मा धेरै कम्पनीहरूको आइपिओ भर्न पाइनेछ। यो सोलु हाइड्रो पावरले ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने भएको छ। सबै भर्ने जतिलाई पर्ने गरी यस कम्पनीले 2 करोड किता आइपिओ ल्याउने भएको छ। 100 रुपियाँ अङ्कित मूल्यमा यो कम्पनीको आइपिओ 100 रुपियाँमा भर्न सकिनेछ। 2 अर्ब मूल्य बराबरको आइपिओ ल्याउँदैछ यस कम्पनीले। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ होटल फरेस्ट इन। यस कम्पनीले पनि आइपिओ अङ्कित मूल्यमा नै ल्याएको छ। प्रति किता 100 रुपियाँको दरले 98 लाख किता आइपिओ ल्याएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल रहेको छ। साथीहरू, यी थिए ठुलो मात्रामा आइपिओ ल्याउन लागेका 8 कम्पनीहरू। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला यस्तै जानकारीको लागि। आजलाई यति नै। भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।